नमस्कार, म गोपाल पोखरेल, हिक्मत खबरमा स्वागत छ। सुरु गरौँ रंगेलीको प्रसङ्गबाट। रंगेलीको नगरसभामा भाड भैलो कांग्रेस द्वारा सभा बहिष्कार। पालिकाहरूको परिषद असार 10 गते सकिनुपर्ने कानुनी प्रावधान छ, तर मोरङको रंगेली नगरपालिकाले 19 दिनपछि आयोजना गरेको नगरसभामा भाड भैलो भएको छ। 50 जना सदस्य जनप्रतिनिधि रहेको सो पालिकामा 20 सदस्यहरूले नगरसभा बहिष्कार गरेका छन्। कंग्रेसबाट निर्वाचित जनप्रतिनिधिहरूलाई व्यवस्था गर्दै नगर प्रमुख दिलीप बगडियाले बहुमत पुर्याएर सभा सम्पन्न गर्न खोजेको आरोप लगाउँदै चलिरहेको सभाभित्रै कंग्रेसबाट निर्वाचित जनप्रतिनिधिहरूले चर्को आलोचना गर्दै नारा जुलुस गरेका थिए।
यो छेकबार गर्न पाइँदैन, एकाधिकार गर्न पाइँदैन। हामीले हाम्रो कुरा राख्न पाउनुपर्छ अनि हामी उपस्थित जनाउँछौँ, हाम्रो राय राख्छौँ। यो एकलौटी तरिकाले, हेपाइती तरिकाले, बहुमत तरिकाले पाइँदैन। हामीले पनि हाम्रो कुरा राख्न पाउनुपर्छ। कसरी घेराबन्दीमा राखेर हाम्रो कुरा पाइन्छ?
सभासदजीहरू अनुशासित भएर बस्नुहोस्।
हामीले सारा अनुशासनमै छ हामी। माननीय सभासद महोदय, हामीले हाम्रो कुरा राख्न पाउनुपर्छ अनि हामी हाम्रो कुरा राखेर उपस्थित जनाउँछौँ।
सभासदजीहरू अनुशासित भएर बस्नुहोस्। सभासदजीहरू
कसरी घेराबन्दी पारेर तपाईँ गर्न सक्नुहुन्छ?
सभासदजी नियम मर्यादा सभासदजीहरूले पालना गर्नुपर्छ।
हामी हाम्रो कुरा राख्छौँ, हामी राखेर उपस्थित जनाउँछौँ अनि हाम्रो राय उपस्थित पुस्तिकामा राखेर जान्छौँ।
कंग्रेसका जनप्रतिनिधि र पालिकाका प्रमुख बीच कर्मचारी नियुक्ति, विकासका विषयमा परामर्श नगरेको र नगर प्रमुख बगडियाले मनपरी गरेको आरोप लगाउँदै नगरसभा ढिलो भएको हो। स्थानीय तहको निर्वाचनको बेला कंग्रेसबाट मेयरको टिकट नपाएको झोकमा तत्कालीन एकीकृत माओवादीमा प्रवेश गरेका नगर प्रमुख बगडियाले राजनीतिक पहुँच बढाएर मेयरको टिकट लिनु भएको थियो। विगतमा कंग्रेसले टिकट नदिएको झोकमा कंग्रेसलाई पेलेर गएको बताइएको छ।
बिना निर्णय नगर प्रमुखले गर्नुहुन्छ। 76-77 को खर्च विवरण कार्यपालिकामा प्रस्तुत गरिएको छैन। लगभग 7.5 करोड बेरुजी रकम कार्यपालिकामा प्रस्तुत गर्नु भएको छैन। नपाएको चालुतर्फको लगभग 12.5 करोड रकम ब्रेकडाउन गरिएको छैन। किन नगरिकन प्रस्तुत गर्नुहुन्छ? विषयगत शाखामा विनियोजन रकम सबै खर्च हुने गरीको कार्यक्रम प्रस्तुत गरिएको छैन। नपाएका योजनाहरूमा प्रयोग हुने सामग्री तथा औजारहरू नगर प्रमुखले निजी आफ्नो प्रयोग गर्नुहुन्छ, यो किन? नगरबाट वडामा विनियोजन रकम खर्च गर्दा कार्यपालिकाको बिना निर्णय र वडाको सिफारिस बिना रकम भुक्तानी दिनुहुन्छ, किन? यी कुराहरू किन? नयाँ नगरपालिका कर्मचारीहरू दक्ष, अनुभवी र विषयगत ज्ञान भएकालाई पछाडि पारी चाप्लुसी र चाकरी गर्नेलाई संस्थागत जिम्मेवारी, शाखागत जिम्मेवारी दिनुहुन्छ। हालसम्म कुनै पनि नगरसभा सहमति बेगर नहुनुमा नेतृत्व राजनीतिक रूपमा भन्दा व्यापारिक रूपमा बेसी प्रस्तुत भएको हुनाले हालसम्म नगरसभा सहभागीमा हुन सकिएन। नगर प्रमुखले नगरमा राखिएको रकम क्षेत्र छुट्याई, ताकि दक्षिण र उत्तरको यस्तो खालको 5 नम्बर र 2 नम्बर क्षेत्र छुट्याई उहाँ रकम विनियोजन गर्नुहुन्छ। यी कुराहरू, यस्तै यस्तै कुराहरूको प्रस्ताव राखेर यी सबै कुरालाई सामञ्जस्यता र प्रतिनिधित्व गर्ने सबै पार्टी र सबै वर्गका जनप्रतिनिधिहरूलाई सहकार्य र सहमतिमा लिएर जानुहोस् र नगरसभा सौहार्दपूर्ण र सहमतिमा गरोस् भन्दा उहाँ आफ्नो तरिकाले, एकलौटी तरिकाले, मगो तरिकाले गर्न चाहन्छ। तसर्थ त्यही कारणले गर्दा हामी नेपाली काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधिहरू आजको नगरसभा बहिष्कार गर्दै होइन हाम्रा हाम्रा कुरा राख्न पनि नदिकन, हेर्नु न कतिसम्मको जहानिया र तानाशाही तरिकाको हैकमवादको छ। हाम्रा हाम्रा कुरा राख्छौँ भन्दाखेरि पनि समय सकियो, समय दिइँदैन, उपस्थित छैन। यो
नगर प्रमुख बगडियाले 31 जना जनप्रतिनिधिको समर्थनमा बहुमत सदस्यहरू लिएर नीति तथा कार्यक्रम पारित गरेको बताइएको छ। कंग्रेसका जनप्रतिनिधिहरूले नगर प्रमुखले एकलौटी तरिकाले आफ्ना कुरा समेत राख्न नदिएर अधिनायकवाद लादेको आरोप लगाएका छन्। नगर प्रमुखले एकजना वडा सदस्य अपहरण गरेर हस्ताक्षर समेत गर्न लगाएको कंग्रेसले आरोप लगाएको छ।
हो कि होइन? उपस्थिति गर्नुभयो, तपाईँ काट्न चाहनुहुन्छ। यहाँ काट,
असार 10 गते सक्नुपर्ने नगरसभा 19 दिनपछि गर्नु कानुन मिच्नु हो। त्यसैले कानुनी मान्यता पाउने आधार त्यो नगर परिषदले राख्छ कि राख्दैन भन्ने प्रश्न पनि उठेको छ। तर नगर प्रमुख बगडियाले विपक्षीहरूले लगाएको आरोपको खण्डन गर्नुभएको छ।
या 3 करोडका योजना एउटै पनि योजना सञ्चालनमा ल्याएको छैन। मसँग पैसा छैन त म सञ्चालनमा ल्याउने कसरी? र म चलाउन सक्दिनँ भने मेरा वडा अध्यक्षलाई म सिलिङ कहाँबाट दिने? हिसाब बुझ्न नचाहेको, बुझ पचाएको, परिषद हुन नदिन खोजेको, परिषद नदिन खोजेकोमा म यसको जिम्मेवार हुन सक्दिनँ।
रंगेली नगरपालिकामा 9वटा वार्डहरू छन्। कार्यपालिका र वडाका जनप्रतिनिधि गरेर जम्मा 50 जना सदस्य छन्। त्यसमा 3वटा वडामा कंग्रेसले जितेको छ, 2वटामा जनता समाजवादी पार्टीले विजय हासिल गरेको छ भने 4वटा नेपाल कम्युनिस्ट पार्टीले जितेको छ।